दिन आउला भनी बसेकी छु औला गरी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
मम्मी, हाम्रो घरमा एउटा भाइ भएपछि त कति रमाइलो हुन्छ होला है।
अँ, रमाइलो हुन्छ नि। अब अहिले तिमी एक्लै छ्यौ, भोलिको दिन भाइ भएपछि तिमीहरू दुईजना हुन्छौ, सँगै खेल्न हुन्छ, गफ गर्न हुन्छ, कति रमाइलो हुन्छ।
उता बिनिसाको त्यो हालत छ, यता मेरो बुढीलाई पनि नाग लगाएर टोक्न लगाई। यो टुहुरीको अन्याय र अत्याचार अब मैले कहिलेसम्म सहने? पहिला मेरो बुढीलाई उपचार गरेर निको बनाउँछु, अनि त्यसपछि त्यो टुहुरीलाई मैले बदला लिएरै छोड्छु।
के भन्नु त बाबाले?
बाबाले म अफिसमा छु, मम्मीलाई नसताऊ, राम्रोसँग होमवर्क गर भन्नुभयो।
हो र? सताउने कि नसताउने त मम्मीलाई?
नसताउने।
नसताउने? ज्ञानी भएर राम्रै पढ्ने है।
माया बहिनी फेरि दुई जिउकी भइन् भन्दा साह्रै खुसी लाग्यो। एउटी भान्जी छिन्, अब एउटा भान्जा भइदिए दुई सन्तान ईश्वरका वरदान भनेको जस्तो एकदमै राम्रो हुन्थ्यो। तर मेरो विचारमा पक्का पनि माया बहिनीको अबको सन्तान भान्जा नै हुन्छन्।
शिव भगवान, नाग भगवान, सम्पूर्ण भगवान, मैले हजुरहरूको पूजा आराधना गरेकी छु। हजुरहरू त भगवान हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, हजुरहरूलाई सबै कुरा थाहा हुन्छ। तर पनि आज म हजुरहरूलाई केही कुरा भन्न खोज्दैछु।
नरौ न यसरी, भन न के भयो? हेर, मैले तिम्रो समस्याको समाधान त गर्न नसकौँला, तर तिम्रो व्यथा सुनेर त म पनि त दुखी हुन सक्छु नि, होइन? भन न के भयो? तिम्रो नाम के हो, घर कहाँ हो, परिवारमा को को हुनुहुन्छ, अनि यहाँ के समस्या परेर आएकी तिमी?
म दुखीको दुःख नसोध्नु सर, दुःख पनि सर्छ भन्छन्। फेरि मैले दुःख सुनाउँदा तपाईँलाई मेरो दुःख सर्न सक्छ।
हेर्नु दाइ, सबैले आफूले जस्तो कर्म गर्छन् त्यस्तै फल पाउने हुन्। राम्रो गर्नेलाई राम्रो हुन्छ, नराम्रो गर्नेलाई नराम्रो हुन्छ। अब अहिले बिनिसा नानी थला परेर त्यसरी बस्नु भएको छ, तपाईँलाई सबै राम्रै छ।
दुर्गा, आजबाट तिमी यो अफिसमा काम गर्ने। म सरसँग कुरा गर्छु, मलाई जहाँसम्म लाग्छ सरले नाइ भन्नुहुन्न।
माइलाले अर्की बिहे गर्यो भने मेरो के हालत हुन्छ त्यो मेरो दाइ भनाउँदाले बुझ्नु पर्दैन।
म अघि अफिस आउँदै गर्दाखेरि बाटोमा रुँदै गरेको भेटेँ। अनि मैले के भयो भनेर सोधेको, उसको आफ्नै पीडा आफ्नै बिलोना पोख्न थालिन्। बिचरी टुहुरी पनि रहेछिन्। बिचरी कि कोही रहेनछ। अब फेरि आफ्नो श्रीमती पनि टुहुरी। अब आफ्नो मान्छे कोही नभएको मान्छेहरूको मलाई एकदमै माया लाग्छ।
यसरी झुलभित्र बस्दा त ठिकै हो, अनि झुल बाहिर जानु पर्दा, टोयलेट बाथरुम जाँदा, खाना खान किचनमा जाँदाखेरि अनि त्यति बेला मलाई टोक्यो भने के गर्ने?
हेर बुढी, अहिले तिमीलाई सर्पले टोकेको छ, हिँड्न मिल्दैन। अहिले तिमी झुलभित्रै बस, खानेकुरा म यहीँ ल्याइदिन्छु।
Subscriber is not available at the moment. Please try again later.
सम्झनाको फोनै लाग्दैन, तैपनि फोन लागिहाल्छ कि भनेर दिनको 10-12 चोटि फोन गर्छु। साँच्चै फोन नलागे पनि एकचोटि सम्झनाको फेसबुक प्रोफाइल खोलेर हेर्नु पर्यो, त्यसबाट केही थाहा हुन्छ कि। सम्झनाको त फेसबुकमा पनि 2-3 महिना अगाडिदेखि केही पोस्ट भएको पनि छैन, कतै कसैले के लाइक गरेको पनि छैन, कमेन्ट समेन्ट पनि उसले कतै के कसैलाई गरेकी छैन। होइन, के भयो? सम्झना कहाँ गइन् त? फेरि यिनीहरूको बाउ छोरीको त म केही बुझ्नै सकिनँ। कहिलेकाहीँ त जङ्गलतिर पनि गएर बस्ने मान्छे हुँ, मैले पनि जङ्गलबाटै भेटाएर लिएको थिएँ।
त्यो माइला म बिरामी भएदेखि जतिखेर पनि मेरो नजिकै बस्ने, कतिखेर मलाई माया गर्ने, कतिखेर गाली गर्ने, कतिखेर खुवाउने गर्थ्यो बिचरा। आज माइलो कहाँ गएछ? अहिले सम्म पनि देखा परेको छैन। हुन त जति खेर पनि बिरामीको नजिक बस्दा दिक्क लाग्यो होला, तर जे जस्तो भए पनि म बिरामी भएको बेलामा त्यो मेरो लागि भगवान जस्तै भएको छ। मैले त्यसलाई जति दुःख दिए पनि मलाई बिरामी हुँदा, मेरो यस्तो अवस्था हुँदा मलाई छोडेर गएको छैन। माइला म जस्तै बिरामी भएको भए मैले त्यसलाई एकछिन पनि स्याहार्थिनँ होला, तर माइलाले मलाई एकछिन पनि छोडेको छैन। अहिले म बिरामी भएको बेलामा माइला मेरो भगवान जस्तै भएको छ, तर अहिले कता गएछ बिचरा।
हजुर हजुर सर, नमस्कार सर। हजुर हजुर, म आराम हुनुहुन्छ? हजुर, म पनि आरामै छु सर। अब सुन्नु न सर, हजुर एउटा बिन्ती बिसाउँ कि भनेर फोन गरेँ कि। आज म अफिसमा आउँदै थिएँ सर, अनि बाटोमा एउटी बहिनी रुँदै बसेकी थिइन्, साह्रै दुःख पाएकी रहेछिन्। अनि यसो कामको खोजी पनि गरिरहेकी रहेछिन्। अनि मैले चाहिँ हाम्रो अफिसमा लिएर आएँ। अब यहाँ यसो किचनको कामहरू गर्न, सरसफाइ गर्न पनि हुन्छ भनेर मैले यता लिएर आएँ सर। ए हस् सर, हस् हस् हस्, हुन्छ सर। मलाई थाहा थियो सर हजुरले हुन्छ भन्नुहुन्छ भनेर। हस् सर, हस्, हुन्छ सर, हस् हस्, thank you sir, नमस्कार सर। हस्, हुन्छ सर, हस्।
माइलो
बढार्दै हो
अब बढार्दै हो हजुर। अब के गर्ने, बुढी बिरामी चाहिँ केही गर्न सक्दिनँ। अब बढार्ने मात्रै हो र, लुगा धुने, भाँडा माझ्ने, पकाउने, लिप्ने सबै काम आफै गर्नुपर्छ।
अनि गर्नु त पर्छ नि, बुढी बिरामी भएपछि बुढोले काम गर्नु पर्दैन कि नोकर चाकर राख्न पर्यो? खोइ मितिनी।
भित्र कस्तो सोमत नभएको यो मान्छे, कुरा सुन्दै रिस उठ्ने। खै त मितिनी रे, गाउँ डुल्न गएकी छ भन्दै कस्तो रिस उठेको थियो। बिरामी मान्छे उहाँ खाटबाट हलचल गर्न सक्दिनँ, जहाँ सुता त्यहीँ लम्पसारो। मितिनी खै रे, कस्ता कस्ता आउँछन्, अनुहार हेर्न पनि मन लाग्दैन।
मितिनी, ए मितिनी, मितिनी, यस्तो हालत छ, मोहिनी बोलाएर सुन्ने होइन। के गर्नु, बुढीले मितिनीको साह्रै माया लाएर होला, जानु त एकचोटि कस्तो हालत छ भनेर पठाई। यहाँ आउँदा यस्तो छ। म फर्किँदा फेरि सोध्ली कस्तो रहेछ भनेर एउटा भिडियो बनाएर लिएर जानु पर्यो कि क्या हो। मितिनी।
सर, तपाईँलाई डिस्टर्ब हुँदैन भने म पनि एकैछिन यहीँ बसौँ?
उता काम सब सकाए?
हजुर।
ठिकै छ, बस्छु भने त्यो चियर छ, चियर ल्याएर बस न।
सर, हजुरलाई डिस्टर्ब हुँदैन भने एउटा कुरा भन्छु नि, म आज एकदमै धेरै खुसी छु। हजुर त मेरो जिन्दगीमा भगवानै बनेर आउनुभयो।
हेर, मेरो मन अलिकति कमलो छ, म कसैको दुःख देख्नै सक्दिनँ। अब मेरो सानो सहयोगले कसैलाई भलो हुन्छ, राम्रो हुन्छ उसको भने म सहयोग गर्न तयार हुन्छु। अनि दुर्गा, तिमी बस्नु चाहिँ कहाँ बस्छौ नि?
म त साथीकोमा बस्छु। यहाँ आउने बित्तिकै एउटा साथी भेटेँ अनि उसैसँग बस्ने गर्थेँ। फेरि अहिले साथी पनि बिदा भएर घर गएकी छे, अनि अहिले एक्लै बस्छु कोठामा। अनि हजुर चाहिँ कहाँ बस्नुहुन्छ सर?
यहाँबाट 1 घन्टा जति लाग्छ म बसेको ठाउँसम्म पुग्नलाई। म घरबाटै आउने जाने गर्छु अफिस,
ओहो, त्यति टाढाबाट आउनुहुन्छ?
त्यति टाढा पनि छैन। फेरि गोपाल दाई र मेरो गाउँ एउटै हो, हामी सँगै आउने जाने नै गर्छौँ। आउँदा जाँदा साथी पनि हुन्छ। अहिले 2-4 दिन भयो अफिसको कामले गर्दाखेरि घर जानै पाएको छैन।
अनि घर नगएको बेला चाहिँ कहाँ बस्नुहुन्छ नि सर?
अब अलि ढिलासम्म अफिसमा काम भयो भने यतै काम गरेर यतै पनि सुत्छु, होइन भने साथीकोमा बस्छु।
सर, हजुरले मलाई यति ठुलो सहयोग गर्नुभएको छ। मलाई सर भन्न नि कस्तो अप्ठ्यारो भएको जस्तो भइरहेछ।
म तपाईँलाई दाई भन्न सक्छु?
ल भइहाल्छ नि, तिमीले मलाई दाइ भन्न सक्छौ।
त्यसो भए आजदेखि तपाईँ मेरो दाई हुनुभयो अनि म तपाईँको बहिनी। अनि सुन्नु न, तपाईँको बरु आज ढिलोसम्म काम हुन्छ भने मेरै कोठामा गएर बस्दा नि हुन्छ। मेरो साथी पनि छैन, मलाई फेरि एक्लै बस्दा डर पनि लागिरहेछ। त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन,
दुर्गा, अब आज हाम्रो भेटको पहिलो दिन, अब आजकै दिन फेरि तिमीसँग गएर बस्न अलिकति अप्ठ्यारो पनि हुन्छ। यसो गर न, पछि पछि फेरि बसौँला। अब आज अफिसमा धेरै काम पनि छैन, म घरै जान्छु नि है।
त्यस्तो अप्ठ्यारो नमान्नुहोस्। त्यसै पनि आजबाट तपाईँ दाई हुनुभयो, म बहिनी भएँ, अनि दाजु बहिनी एउटै कोठामा बस्दा के नै हुन्छ र? बिहान मैले तपाईँलाई कति कुरा सुनाएँ, मेरो मन पनि कति हलुङ्गो भएको छ, अझै कति कुरा सुनाउन बाँकी छ, सल्लाह सुझाव पनि लिन छ। नाइ नभन्नुहोस् न, काम सकेर आज मेरै कोठामा जाउँ न।
दुर्गा, म त आज घरै जाउँ भन्ने सोचिरहेको थिएँ हेर न।
प्लिज दाई, आज मेरोमा हिँड्नु न, मलाई तपाईँलाई कति कुरा सुनाउन बाँकी छ, कति दुःख पोख्न बाँकी छ। आज एक दिन मेरोमा जाऊँ न, बरु भोलिदेखि दिनदिनै घर जानु होला। प्लिज दाई, नाइ नभन्नु।
ल ल ल, तिमीले निकै नै कर गर्यौ, नाइ भन्न पनि कस्तो गाह्रो। ठिकै छ नि त।
सर, ए दाई, अब म यहाँ बसिराखेँ भने त तपाईँलाई काम पनि गर्न दिन्न, बोलेको बोले गर्छु। म उतै गएर बस्नु पर्यो।
ल माइला, म जान लाग्यो।
किन हतार गर्नुभयो त? आउनु नपाउँदै जान लाग्नुभयो। म त अब बिरामी हेर्न आउनु भएको एकछिन बस्नुहुन्छ होला, त्यही बेलामा सबै काम सिद्धाउँछु, अझै एकछिन बस्नुभयो भने तरकारी बारीतिर नि गएर आउँछु भनेको, तपाईँ त जान्छु भन्नुहुन्छ।
होइन होइन, मेरी श्रीमतीले मितिनीलाई कस्तो छ भनेर मलाई हेर्न पठाएकी, मैले हेरेँ, अब जान्छु।
अनि मितिनी आउनु भएन?
अब मेरी श्रीमतीलाई सर्पले टोक्यो भनौँ भने यो झन् खुसी हुन्छ, यो पनि मेरो दुश्मनै हो, किन भन्नु? बुढीलाई अलि सन्चो छैन, त्यही भएर ऊ आइन। ल म लागेँ।
भोलि पनि कस्तो फर्काउने, यिनकै घरमा हली बसे जस्तो। यसो सहयोग गर्न आउँछन् कि भने सहयोग गर्न आउने कोही होइनन्।
विनोद सर, घर जाउँ।
दाइ यसो गर्नुहोस् न, तपाईँ जाँदै गर्नुहोस्, अफिसमा मेरो अलिकति काम छ, सकाएर निस्किन्छु नि।
काम सकेपछि म ताला लगाएर आउँछु।
होइन नि दाइ, तपाईँ बस्नै पर्दैन, ताला दुर्गा लगाइहाल्छ नि। हुन्छ।
हस्।
गोपाल दाइ र म बस्ने नजिक नजिकै हो, त्यसरी मलाई जाउँ भन्नुभएको। अब गोपाल दाईभन्दा अगाडि हामी निस्क्यौँ भनेदेखि हामीलाई अलिक नराम्रो सोच्नु होला, त्यही भएर दाइ अलिक पर पुग्नुहोस् अनि हामी जाउँला नि हुन्न।
हस्,
दुर्गा, आज तिम्रो अफिसको पहिलो दिन कस्तो अनुभव भयो त?
ठिकै थियो। तपाईँ हुनुभएको भएर होला मलाई त अफिस पनि अफिस जस्तै लागेन, घर जस्तै लागिरहेको थियो।
ल ठिकै छ, जाउँ अहिले।
आउनु न, अप्ठ्यारो नमान्नु, आउनु आउनु। यो मेरो साथीको कोठा हो अनि यहाँ भएको सामान पनि सबै उसैको हो। मेरो कमाइ नहुन्जेलसम्म मैले पैसा तिर्नै पर्दैन थियो, तर अब म पनि काम गर्ने भएपछि अर्को महिनादेखि मैले पनि भाडा तिर्छु। तपाईँलाई भोक लाग्यो होला, म के बनाउँछु?
होइन पर्दैन, भोक लागेको छैन।
सुन्नु न, तपाईँलाई त मैले मेरो सबै कहानी भनिसकेँ, तर मलाई तपाईँको बारेमा केही पनि थाहा छैन। तपाईँको बारेमा पनि केही भन्नु न।
मेरो बारेमा त के भन्नु र खै, अब मेरो अफिस देखिहाल्यौ, मेरो काम थाहा भइहाल्यो, घर गाउँमा छ, एउटी श्रीमती छिन्, दुई जुकी छिन्, उसको नाम माया हो, एउटी छोरी छिन्, 10 वर्षकी भइन्, नाम चाहिँ उजेली हो। मेरो श्रीमती र छोरीको असाध्यै माया लाग्छ मलाई। मेरो श्रीमती पनि तिमी जस्तै हो, उसको पनि कोही छैन, जसको कोही छैन उसको असाध्यै माया लाग्छ मलाई। मेरो श्रीमती एकदम सोझी छिन्। अब तिमीलाई नढाँटिकन भन्नुपर्दा म बिहे गर्नको लागि एउटा गाउँमा केटी हेर्न जाने क्रममा बाटोमा एउटा बच्चालाई सर्पले टोकेको थियो, तर मायाले त्यो बच्चाको शरीरमा सर्पले टोकेको ठाउँबाट मुखले विष निकालेर फ्यालिन्। तर मलाई अचम्म लाग्यो, अहिलेको जमानामा पनि आफ्नो शरीरको कुनै परवाह नगरी अरूको भलो चिताउने, अरूलाई सहयोग गर्ने यस्तो सोचको मान्छेसँग मैले बिहे गरेँ भने मैले जीवनमा दुःख पाउँदिनँ भन्ने सोचेर मैले मायासँग बिहे गरेको थिएँ। हुन त माया र मैले जीवन बिताउने क्रममा हाम्रो परिवारभित्र धेरै उतार चढावहरू आए। कहिले ऊबाट गल्ती भयो, कहिले मबाट गल्ती भयो, तर ती सबै गल्तीहरूको बावजुद पनि अहिले हामी दुवैजना एकदम खुसी छौँ। अझ धेरै खुसीको कुरा त माया दुई जुकी छिन्। भन्छन् नि, दुई सन्तान भगवानको वरदान भनेर। अब दुई सन्तान भइसकेपछि त हामी झन् एकदमै खुसी हुन्छौँ। तर दुर्गा, सबैतिरबाट खुसी भए पनि एउटा कुराले चाहिँ म एकदमै दुःखी छु। हेर न, भनेको जस्तो पैसा कमाउनै सकिरहेको छुइनँ। मेरो पनि एउटा सपना थियो, टन्न पैसा कमाउने, सहरमा एउटा घर बनाएर मायालाई, छोरीलाई यहीँ सहरमा ल्याएर राख्ने, छोरीलाई राम्रो शिक्षा दिने। तर यो सपना चाहिँ मैले पुरा गर्न सकिनँ। अब एउटा प्राइभेट कम्पनीमा काम गरेर कहाँ पैसा बचाउन सकिन्छ र? खाना लाउन पुगेकै छ, ठिकै छ। जे होस्, अब आर्थिक हिसाबले कमजोर भए पनि पारिवारिक हिसाबले चाहिँ म एकदमै खुसी छु।
कस्तो राम्रो परिवार रहेछ, भाउजू पनि कति सहयोगी अनि छोरी पनि। त्यसमाथि भाउजू दुई जिउकी हुनुहुँदो रहेछ। अब छोरा भयो भने कति राम्रो हुन्थ्यो है। म भगवान्सँग प्रार्थना गर्छु तपाईँको छोरा नै होस् भनेर। बल्ल त भेट्यौँ, आजै हामी दाजु र बहिनी बन्यौँ। अझै हाम्रो सम्बन्ध प्रगाढ हुँदै जाने हो भने भोलिको दिनमा तपाईँको घरमा गएर भाउजू र नानीसँग पनि भेट्छु।
भइहाल्छ नि।
ए साँच्ची, म एक्लै छोरी मान्छे भएको ठाउँमा आउनु भएको छ। अघि गेटबाट छिर्दा नि अप्ठ्यारो मान्नु भएको जस्तो लागिरहेको थियो, अझै पनि अप्ठ्यारो त लागेको छैन नि?
होइन होइन, छैन, त्यस्तो अप्ठ्यारो के पनि भएको छैन। अब यहाँ म फेरि छोरी मान्छे भनेर मात्र आएको पनि त होइन नि, एउटा बहिनीको रुममा दाइ भएर आएको हुँ, त्यसैले त्यस्तो अप्ठ्यारो केही पनि लागेको छैन।
फेरि तपाईँ त कति मिठो बोल्नु हुँदो रहेछ, सबै मिलाएर बोल्न जान्नुभएको रहेछ। मलाई त तपाईँको यो बोल्ने कला एकदम राम्रो लाग्यो। मलाई त फेरि मिलाएर बोल्न पनि आउँदैन, तर अब तपाईँको सङ्गतले बोल्न चाहिँ सिक्नु पर्ला।
होइन होइन, अब त्यस्तो मिठो गरी बोल्न त मलाई कहाँ आउँछ र। तर पनि एउटा उमेरले भोगाइको कारणले पनि, सबैलाई मायाको दृष्टिकोणले हेर्ने नजर भएको कारणले, मन भएको कारणले यसरी बोल्न आएको होला सायद मलाई।
बुढो, अनि मितिनीलाई कस्तो रहेछ त?
कस्तो हुनु, जस्ताको तस्तै छ, केही सुधार भएको छैन। म गएको माइलो बढारिरहेको छ। मितिनी भाटा गएँ, यसो हेरेँ, फेरि तिमीलाई देखाउनु पर्छ भनेर मोबाइलबाट एउटा भिडियो बनाएर लिएर आएको छु।
बुढो, एउटा अचम्मको कुरो के, मितिनी त्यति धेरै भयो बिरामी भएको, खानु पनि केही खानु भएको छैन, तर घट्नु पनि भएको छैन, जस्ताको तस्तै हुनुहुन्छ।
यो कुनै रोग होइन, यो त टुहुरीले नाग लगाएर दुःख दिएकी मात्रै हो।
खाना पनि खाइहाल्यो। तपाईँ पनि दिउँसभरि अफिसमा काम गरेर थाक्नु भएको होला, सुत्नुहुन्छ त?
होइन होइन, त्यति साह्रो थाकेको पनि छुइनँ, अलि निन्द्रा लागेपछि सुतौँला नि।
सुन्नु न, खालि कति दुःखै दुःखको मात्र कुरा गर्छु भन्नु होला है, तर मेरो दुःखको बाहेक अरू केही कुरै छैन। अर्को एउटा दुःखको कुरा भन्छु, सुन्नुहुन्छ?
भन न।
मेरो एउटा सानैदेखिको साथी छ सङ्गीता, त्यो अस्ट्रेलियामा बस्छ। अनि मलाई पनि त जसरी हुन्छ अस्ट्रेलिया आइज, म तँलाई सहयोग गर्छु, काम खोजिदिन्छु भन्छे। अब यहाँ नेपालमा बसेर जति जे गरे पनि केही प्रगति हुँदैन। उसले पनि त अस्ट्रेलिया आइज, यहाँ त मजाले प्रगति गर्न सकिन्छ भन्छे।
ल, अनि विदेशमा त्यति मिल्ने साथी रहेछ त, जाउँ न त विदेश। हेर, विदेशमा गइसकेपछि नै हो प्रगति हुने, यहाँ बसेर त खोइ के हुन्छ र। ए, म यत्रो दुःख गर्छु त खान लाउनु समेत पुग्दैन। यस्तो मौका छोड्नु हुँदैन, जाऊ विदेश जाऊ।
विदेश त जानुहुन्थ्यो, के गर्नु, मेरो त आमा बुवा नै हुनुहुन्न। आमा बुवा नभएपछि नागरिकता त बन्नै गाह्रो हुने रहेछ। अनि अब नागरिकतै नभएपछि पासपोर्ट कसरी बन्ने? अहिलेसम्म त मेरो नागरिकता पनि बनेको छैन।
तिमीले भनेको कुरा त ठिकै हो, नागरिकता नभइकन पासपोर्ट बन्दैन, पासपोर्ट नभएपछि त कसरी जाने विदेश? अनि कसरी बनाउँछ त नागरिकता अब तिमी?
खै के गरेर बनाउने, मेरो त आफ्नो भन्नु पनि कोही छैन, थाहा छैन अब कसरी पो बनाउने हो। हजुरलाई म माथि कतिको विश्वास लाग्छ? हुन त भर्खरै भेटेको मान्छेमाथि विश्वास पनि कसरी गर्नु, तर तपाईँ मसँग 4-5 महिना सङ्गत गर्नु अनि म माथि विश्वास भइसकेपछि तपाईँको नामबाट मेरो नागरिकता निकालिदिनुहुन्छ?
अनि मेरो नागरिकताबाट त्यो नागरिकता बनाउनु कसरी मिल्छ त? हेर दुर्गा, नागरिकता बनाउनको लागि त जन्मदर्ता चाहिन्छ। अब मेरो जन्मदर्तामा मेरो बुवा आमाको नाम अर्कै छ। अब तिम्रो बुवा आमा नहुनु भए पनि तिम्रो जन्मदर्तामा त तिम्रो बुवा आमाको नाम होला, अनि हामी दुईजनाको बुवा आमाको नामै मिल्दैन, अनि कसरी बन्छ त म मार्फत नागरिकता भन त? अनि फेरि हामी दाजुबहिनी भनेर कुनै प्रमाण पनि त छैन नि। अब मुखले बोलेर दाजुबहिनीको नाता लगाएको छ, अनि कसरी बन्छ नागरिकता भन त?
तपाईँ र म दाजुबहिनी हो भनेर प्रमाणित त गर्न सक्दैनौँ, तर तपाईँले र मैले पेपर म्यारेज गर्ने हो भने तपाईँको नामबाट मेरो नागरिकता निक्लिन मिल्छ।
दुर्गा, कस्तो कुरा गरेकी तिमीले? तिमी र म त दाजुबहिनी हो, अनि दाजुबहिनी भएर पनि पेपर म्यारेज गर्ने भन्ने कुरा यो त पाप पाप हो दुर्गा, हुँदैन।
हो, हामी दाजुबहिनी हो, अप्ठ्यारो लाग्छ, अहिले पनि मलाई लागिरहेछ, तर तपाईँले मलाई सहयोग गर्ने भावना राख्नुभयो भने हामीले पेपर म्यारेज गरेको कुरा म कसैलाई पनि भन्दिनँ। अनि त्यसो झन्झट पनि केही पनि हुँदैन। हामी दुईजनाले बिहे गरेको फोटो खिच्नुपर्छ अनि अदालत जानुपर्छ। अनि अदालत गएपछि हामी एकअर्कामा बिहे गर्न राजी खुसी मानेका हौँ भनेर पेपर म्यारेज गऱ्यौँ भने तपाईँको नामबाट मेरो नागरिकता निक्लिन्छ। अनि त्यसपछि पासपोर्ट पनि बन्छ। अनि त म विदेश जान सजिलै पाउँछु। फेरि म विदेश गएँ भने फर्केर पनि आउँदिनँ। फर्किनलाई यहाँ नेपालमा मेरो को नै छ र, उतै सेटल भएर बस्छु। अनि म विदेश गइसकेपछि श्रीमान श्रीमती बीच कुरै भएन, कन्ट्याक्टै भएन भनेर तपाईँले 3 वर्षपछि डिभोर्स गर्न पाउनुहुन्छ। त्यसपछि श्रीमान श्रीमतीको नातै सकिन्छ। अनि हामी दाजुबहिनी त छँदैछौँ। फेरि मैले यो कुरा गरिराख्दाखेरि मैले तपाईँलाई फसाउन खोजेँ भनेर नसोच्नुहोस्। मलाई त बस पासपोर्ट बनाउनु छ, विदेश जानु छ। न मलाई तपाईँको धन सम्पत्ति चाहिएको छ, न मलाई तपाईँको वैवाहिक जीवनमा असर दिनु छ। मलाई बस विदेश जानु छ। मलाई यति हेल्प गरिदिनुहोस्। फेरि म विदेश गएँ भने तपाईँ विदेश जानु पनि पर्दैन। म उता गएपछि त तपाईँलाई मैले पैसा पठाइदिइहाल्छु नि। आखिर मेरो नेपालमा तपाईँहरू बाहेक अरू को नै छ र? प्लिज त्यति हेल्प गर्नुहोस् न।
हेर दुर्गा, यदि तिम्रो ठाउँमा अरू कोही भएको भए म एक कुरा मरिगए पनि मान्ने थिइनँ। के गर्नु, समय खराब छ, जे पनि गर्न सक्छन्।
जे पनि हुनसक्छ भोलि। हेर, पेपर म्यारेज गरिसकेपछि धेरैजना मान्छेले फसाएका पनि छन्, तर मलाई लाग्छ तिमी विश्वासिलो मान्छे हो। त्यही भएर त भेटेको पहिलो दिनमै तिमीसँग बहिनीको नाता लगाएर तिम्रो रुममा आएको छु। अब यदि मैले कागजी रूपमा मात्र पेपर म्यारेज गरेर र त्यो कागजलाई आधार बनाएर तिमी विदेश जान मिल्छ र विदेशमा गएर तिम्रो भविष्य बन्छ भने ठिकै छ, म तिमीलाई मेरो नामबाट नागरिकता बनाइदिन्छु नि त। मलाई थाहा छ तिम्रो आँसु हर्षको आँसु भयो नर। दाइ भएपछि बहिनीको लागि यति त गर्नै पर्ने होइन?
मलाई कसैले दिन नसकेको खुसी तपाईँले दिनुभएको छ। जसको कोही हुँदैन उसको भगवान हुन्छ भन्थे, तपाईँ त मेरो लागि भगवानै भएर आउनुभएको रहेछ।
ल ल भयो नर। हेर, तिम्रो आँखाबाट आँसु झार्दा मलाई पनि एकदमै नरमाइलो लागिरहेको छ। भयो नर। दुर्गा सुन न, मैले तिमीसँग पेपर म्यारेज गरेर तिमीलाई नागरिकता बनाइदिइसकेपछि, तिमीले पासपोर्ट बनाइसकेपछि, तिमी विदेश गइसकेपछि त मलाई पनि त डिपेन्डेन्टमा लान मिल्छ होला नि है?
मिल्छ नि, किन नमिल्नु?
हुन्छ नि त। त्यसो भए म सबै कागजपत्र बनाइदिन्छु, अनि तिमी विदेश जाऊ, उता गएर कार्ड सार्ड बनाऊ, अनि त्यसपछि मलाई पनि लैजाऊ न। तिमीले मलाई अस्ट्रेलिया पुर्याइदिए मात्रै पुग्छ, अरू केही टेन्सन लिनु पर्दैन। मेरा पनि उता साथीहरू छन्, धर्मेन्द्र र शीतल भन्ने, म उनीहरूसँगै बस्छु।
हुन्छ, भइहाल्छ नि। तपाईँ पनि विदेश आउन चाहनुहुन्छ भने त म 2-4 वर्षमा सेटल भइहाल्छु, कार्ड बन्छ मेरो, अनि त्यसपछि तपाईँ पनि आउनुहोला, त्यसपछि तपाईँ पनि उतै सेटल हुनु।
हेर दुर्गा, तिमीले भने जस्तै तिमी र म दुवैजना अस्ट्रेलिया जान पायौँ भने त बहिनीको पनि भविष्य बन्थ्यो, दाइको पनि भविष्य बन्थ्यो।
त्यसो भए ढिला नगरौँ, प्रोसेस अगाडि बढाउँ अनि नागरिकता निकालेर पासपोर्ट पनि झिकिहालौँ। त्यसपछि म विदेश गइहाल्छु।
हुन्छ हुन्छ, मेरो नागरिकता र कागजपत्र सबै अफिसमै छ, भोलि अफिसमा जाउँला अनि भोलिबाटै प्रोसेस गरौँला नि है।
अब त धेरै ढिला भइसक्यो, अब सुतौँ। तपाईँ यहीँ सुत्नु, म उता बेडमा सुत्छु।
हुन्छ। सुन न दुर्गा, म यहाँ आएको कुरा अफिसमा कसैलाई नभन्नु है, फेरि नराम्रो सोध्छन्, कुरा काट्छन् बेकारमा।
भन्दिनँ, म त्यति लाटी पनि छैन।
माया, ए माया, मैले तिमीलाई केही भन्नु छ, त्यसैको लागि दर्शन दिएकी हुँ। तिमी अहिले दुई जिउकी छौ, खुसीको कुरा हो, हामी सबै खुसी छौँ। हाम्रो धर्म, संस्कृति र रीतिरिवाज अनुसार गर्भवती भएकी महिलाले प्रत्यक्ष रूपमा भगवानलाई पुकार्न, दर्शन गर्न र पूजापाठ गर्न मिल्दैन। यो बेलामा तिमीले नाग भगवानलाई बोलाउने, दर्शन दिनुस् भन्ने र हाम्रो पूजापाठ गर्ने काम नगर। यो बेलामा त तिमीले आफ्नो र तिम्रो पेटमा भएको बच्चाको ख्याल गर। तिमीले कुनै तिमीलाई आपद विपद पर्यो भने भगवानलाई तिम्रो मनबाट सम्झिन मिल्यो, तर दर्शन गर्न मिल्दैन। यो बेलामा तिमीले मन्दिर जाने, भगवानको दर्शन गर्ने, कसैलाई फुकफाक गर्ने गर्यौ भने तिमीलाई महापाप लाग्नेछ। यो बेलामा नाग भगवानले र हामीले तिमीलाई दर्शन दिने छैनौँ, तर रिसाएर भन्ने नसम्झिनु, हामी सधैँ तिम्रो साथमा हुनेछौँ। ल, आफ्नो ख्याल गर्नु, सबै राम्रो हुन्छ।
सुन्नलाई त मैले सुनेको थिएँ, गर्भवती भएको महिलाले मन्दिर जान हुँदैन, पूजापाठ गर्न हुँदैन, यस्तो बेलामा श्रीमान श्रीमतीले धेरै कुरामा ख्याल राख्नुपर्छ भन्ने। तर आज आफ्नै आत्माले आएर भनेपछि सबै कुरा छर्लङ्ग भयो।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले टुहुरी सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? हाम्रो यो टुहुरी सिरियलमा कथावस्तुलाई अझै कसरी अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ, तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूकै कमेन्टलाई आत्मसात गर्दै हामी कथामा नयाँपन र मिठास ल्याउने प्रयास गर्नेछौँ। र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। आमाको जस्तो।